إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
आदरणीय दर्शकवृन्द, प्रत्येक वर्ष नेपालमा 9 माघका दिन शिक्षा दिवस मनाउने गरिन्छ र त्यही अवसरको उपयुक्ततालाई उपयोग गर्दै आजको यस इस्लाम दर्शन कार्यक्रममा इस्लाममा शिक्षाको महत्त्वबारे मैले गरेका केही अध्ययन, अनुसन्धान र त्यसको रिजल्टको रूपमा जुन विचारहरू मेरो मनमा आएका छन् त्यो यहाँहरू समक्ष आज साझा गर्न चाहन्छु। इस्लाममा शिक्षाको महत्त्वको बारेमा कुरा गर्नुपर्दा इस्लामका ज्ञानका जुन दुईटा प्रमुख स्रोतहरू छन्, कुरान र अल्लाहका अन्तिम सन्देशको अभिव्यक्ति अर्थात् हदिस, त्यसबाट म केही उद्धरणहरू दिएर, त्यसको उदाहरणहरू दिएर इस्लाममा शिक्षाको के महत्त्व छ त्यो म त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। कुरानको जब अवतरण सुरु भयो, सर्वप्रथम जिब्राइल फरिस्ता जब अल्लाहका अन्तिम सन्देशका समक्ष आए, कुरानको प्रथम वही लिएर, अवतरण लिएर, त्यसको प्रथम शब्द नै इकरा थियो। इकरा, पढ, पढ अल्लाहको नाम लिएर, त्यो त्यसको अर्थ हो। सो प्रथम वही नै, प्रथम अवतरणबाटै चाहिँ पढ्ने आदेश दिइएको छ, पढ भनिएको छ। यसले चाहिँ पढ्नुको महत्त्वलाई प्रष्ट पार्दछ, दर्शाउँछ इस्लामी दृष्टिकोणबाट। कुरानमा अल्लाहले चाहिँ ठाउँ ठाउँमा जान्ने र नजान्ने, ज्ञानी र अज्ञानी, जसले बुझ्दछ, जसले ज्ञान प्राप्त गरेको छ त्यो व्यक्ति र जसले ज्ञान प्राप्त गरेको छैन त्यो व्यक्ति, त्यसमा स्पष्ट रूपमा पार्थक्य र पृथकता, त्यसमा फरक चाहिँ कुरानका आयतहरूमा, कुरानका श्लोकहरूमा ठाउँ ठाउँमा लेखिएको छ। एक ठाउँमा अल्लाह ताला सोध्दछन् के जो व्यक्तिले ज्ञान प्राप्त गरेको छ त्यो अनि जो अज्ञानी छ समान हुन सक्छन् भनेर प्रश्न गरेको छ। वास्तवमा प्रश्नमै त्यसको उत्तर पनि निहित छ, अर्थात् बराबर छैनन्, बराबर हुनै सक्दैनन्। जो व्यक्ति ज्ञानी छ, जसले जान्दछ, जसले बुझेको छ त्यो र अबुझ व्यक्तिहरू कदापि एक समान हुन सक्दैनन्। जो ज्ञानी छ ऊ महान छ, ऊ राम्रो छ, उसको कुरा ध्यान दिएर सुन्नुपर्छ, उसले आफ्ना निर्णयहरू सटिक रूपमा लिन सक्छन्, सही निर्णयहरू लिन सक्छन्। र त्यसको उल्टो जो व्यक्ति अज्ञानी छ त्यसले निर्णयहरू सही रूपमा लिन सक्दैन र तसर्थ त्यसको माथि धेरै ध्यान दिनु हुँदैन र त्यो व्यक्ति चाहिँ ज्ञान प्राप्त व्यक्तिको दाँजोमा कहिले पनि पुग्न सक्दैन। त्यस्तै अल्लाहले एकभन्दा बढी ठाउँमा आस्थावानहरूलाई सम्बोधन गरेर जो आस्थावान हो तिनीहरूको विशेषताको वर्णन गर्दै जाँदा एक ठाउँमा अल्लाहले भनेका छन् कि जो व्यक्ति अल्लाहमाथि आस्था राख्दछ त्यो व्यक्ति चाहिँ नि उसलाई कुनै कुरा भनिन्छ, अल्लाहका आयातहरू, अल्लाहका निशानीहरू जब उस समक्ष राखिन्छ ऊ चाहिँ अन्धो बहिरो जस्तो व्यवहार गर्दैन, अर्थात् त्यसमाथि विचार गर्छ, त्यसलाई सुनेर, त्यसलाई बुझेर, त्यसबाट निष्कर्ष निकालेर चाहिँ अनि निर्णय गर्न सक्छ, निर्णय गर्दछ। यो चाहिँ नि अल्लाहमाथि आस्था राख्ने व्यक्तिहरूको विशेषता हो। अन्धो बहिरो हुँदैन कि चाहिँ नि पुरै अन्धभक्त भएर विचारै नगरिकन आफ्नो बाटो पहिलाउँदैन र सुन्दै नसुनिकन पनि उसले त्यसलाई रिजेक्ट गर्दैन। जब कुनै आयतहरू, कुनै निशानीहरू आउँछन् अनि त्यसलाई उसले विचार गर्छ, बुझ्ने प्रयास गर्छ, अध्ययन गर्छ, विश्लेषण गर्छ र यो चाहिँ अध्ययन विश्लेषण र त्यो अनुसारको व्यवहार गर्नु यो अल्लाहका आस्थावानहरू जसले अल्लाहमाथि आस्था राख्दछन् त्यसको विशेषताको वर्णनद्वारा अल्लाहले सोच विचार गर्ने, अध्ययन विश्लेषण गर्ने व्यक्तिको प्रशंसा गरिएको हो र हामीले यस्तै गर्नुपर्छ, तिमीहरूले यस्तै गर्नुपर्छ भन्ने एक किसिमको त्यो सङ्केत हो अल्लाहको तर्फबाट। यो चाहिँ कुरानको कुरा भयो। मैले अघि भने कुरान बाहेक इस्लामको ज्ञानका दुई प्रमुख स्रोतहरूमध्ये एउटा कुरान हो भनेदेखि एउटा चाहिँ नि अल्लाहका नबी अन्तिम सन्देष्टाको उक्ति अर्थात् हदिसहरू हो। यो हदिसहरूको वर्णन गर्नुभन्दा अगाडि म चाहिँ नि एउटा घटना जुन अल्लाहका अन्तिम सन्देष्टाको एउटा व्यवहारबाट मैले जुन एउटा शिक्षा आर्जन गरेको छु त्यो म यहाँ समक्ष राख्न चाहन्छु। एकपटक अल्लाहका नबी अल्लाहको अन्तिम सन्देष्टा सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मस्जिदमा प्रवेश गर्नुभयो, मस्जिद नबवीमा प्रवेश गर्नुभयो र त्यहाँ चाहिँ दुईटा समूह, बेग्ला बेग्लै समूह देख्नुभयो। एक समूहका व्यक्तिहरू चाहिँ नि जिक्र अजकार, अल्लाहको स्तुतिगान र केही पाठहरू त्यसको चाहिँ नि ऊ गर्दै थिए भनेदेखि अर्को एउटा समूहमा नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू बसेर विभिन्न विषयमा विवेचना, छलफल र प्राज्ञिक बहसहरू गर्दै थिए, ज्ञान विज्ञानका कुराहरू गर्दै थिए। नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नि पहिलो समूहमा नगएर जो जिक्र अजकार गर्दै थियो, अल्लाहको स्तुतिगान गर्दै थियो, केही पाठहरू गर्दै थियो, त्यहाँ चाहिँ नबसेर जो चाहिँ नि प्राज्ञिक बहसमा, विश्लेषणमा, छलफल विवेचनामा थिए त्यस समूहसँग मिसिएर अनि त्यहाँ चाहिँ बस्नुभयो र उनीहरूको त्यो छलफलमा भाग लिनुभयो। यसबाट चाहिँ के प्रश्न हुन्छ भनेदेखि विचार आदान प्रदान, शिक्षा र बहस, प्राज्ञिक विश्लेषण, यसको चाहिँ महत्त्व दर्शाउँछ यसले। यद्यपि अल्लाहको याद गर्नु, उनको स्तुतिगान गर्नु, जिक्र अज़कार गर्नु, त्यसको चाहिँ कम महत्त्व छैन, धेरै महत्त्व छ। अल्लाहको निकटता प्राप्त गर्नको एउटा माध्यम बनिन्छ। तर नबी सल्लल्लाहु अलैहि वसल्लमको यो व्यवहारले त्यो समूहमा नगएर जो समूह चाहिँ नि शैक्षिक बहसमा लागेको थियो, वैज्ञानिक बहसमा लागेको थियो, विचारको आदान प्रदान गर्दै थियो, त्यससँग मिसिनु र त्यहाँ चाहिँ नि भाग लिनुले चाहिँ के दर्शाउँछ भनेदेखि उनको दृष्टिमा शिक्षाको महत्त्व, ज्ञानको महत्त्व, विवेचनाको महत्त्व, छलफलको महत्त्व बढी थियो स्तुतिगानको कम्पेरिजनमा हेर्दाखेरि, तुलनामा हेर्दाखेरि। सो यसले पनि नबी सल्लल्लाहु अलैहि वसल्लमको यो व्यवहारले पनि त्यहाँदेखि शिक्षाको महत्त्वलाई दर्शाउँछ। वास्तवमा त नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा प्रमुख र महत्त्वपूर्ण आदेश नै रहेको छ यो। त्यो चाहिँ के हो भनेदेखि शिक्षा आर्जन गर्नको लागि, एजुकेसन प्राप्त गर्नको लागि तिमीहरू चाहिँ लागि भिडी पर, त्यसको लागि अथक प्रयास गर, चाहे त्यसको लागि चीन नै जान किन नपरोस् भन्ने चाहिँ एउटा सन्देश सहितको नबी सल्लल्लाहु अलैहि वसल्लमको एउटा उक्ति रहेको छ। चीन पुग्नु भनेको त त्यो बेलाको लागि त धेरै कठिन काम थियो, धेरै टाढा पुग्न एकदमै गाह्रो, किनभनेदेखि त्यो बेला आजको जस्तो विमान पनि बनेको थिएन, आजको जस्तो सिपहरू पनि थिएन। त्यस्तो बेलामा त्यति टाढाको यात्रा गर्नको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमले हराउनु भनेको यो चाहिँ शिक्षाको महत्त्वलाई यसले पनि दर्शाउँछ। नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनकालमा विभिन्न किसिमका युद्धहरू भए, नास्तिकहरूको साथमा, षड्यन्त्रकारीहरूको साथमा, जसले इस्लामलाई मन पराउँदैन थियो तिनीहरूको साथमा। र ती युद्धहरूमा केही युद्धबन्दीहरू मुस्लिम सेनाले, इस्लामी सेनाले केही बन्दीहरू समातेर ल्यायो। तीमध्ये केही पढे लेखेका व्यक्तिहरू थिए। अनि तिनीहरूलाई चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले के सल्लाह दिनुभयो भनेदेखि, के अफर गर्नुभयो भने, तिमीहरूले यति मुस्लिम बच्चाहरूलाई पढाइदियो भनेदेखि, शिक्षा दिइदियो भनेदेखि तिमीहरूलाई हामी मुक्त गरिदिन्छौँ भनेर चाहिँ नि उनको यो एउटा दृष्टान्तले पनि इस्लाममा शिक्षाको कतिसम्म महत्त्व रहेको छ। अनि एउटा प्रत्येक मुस्लिममाथि, चाहे त्यो स्त्री होस् कि पुरुष, त्यसमाथि चाहिँ नि शिक्षा आर्जन गर्नु अनिवार्य रहेको छ भन्ने पनि एउटा उक्ति छ। र यी सबै कुराहरूले चाहिँ नि शिक्षाको महत्त्वलाई दर्शाउँछ। एकपटक त नबी सल्लल्लाहु अलैहि वसल्लमले के पनि भने भनेदेखि, जो व्यक्ति शिक्षा आर्जनको लागि यात्रा गर्दछ आफ्नो गन्तव्यमा नपुगेसम्म ऊ फरिस्ताहरूको संरक्षणमा हुन्छ, ऊ फरिस्ताहरूको संरक्षणमा हुन्छ। सो यी विभिन्न उक्तिहरूले कुरानका यी सङ्केतहरू, यी आयतहरू, यी शिक्षाहरू र नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनीका केही दृष्टान्तहरू र उनको भनाइहरूले चाहिँ नि शिक्षाको धेरै ठुलो महत्त्व रहेको छ भन्ने कुरा चाहिँ नि प्रष्ट हुन्छ इस्लामी दृष्टिकोणबाट। यो महत्त्वकै कारणले गर्दाखेरि शिक्षाको यति महत्त्व थियो भनेदेखि इस्लामी युगमा जब इस्लामको वर्चस्व थियो, विश्वको अधिकांश समयमा शासन थियो, राज्य थियो, त्यो बेला चाहिँ नि शिक्षा दीक्षाको कस्तो अवस्था थियो त्यसको बारेमा म अलिकति इतिहासबाट, मानव इतिहासबाट केही उद्धरणहरू गर्न चाहन्छु। पाँचौँदेखि दशौँ शताब्दी, इस्वी सनको पाँचौँदेखि दशौँ शताब्दीसम्मको युगलाई युरोपको अन्धकार युग मानिन्छ, डार्क एजेस अफ युरोप भनिन्छ। पाँचौँदेखि दशौँ, किनभनेदेखि त्यो बेला शिक्षा दीक्षा, त्यो बेला चाहिँ नि सिप कला, त्यो युरोपमा अहिले हामीले यसो हेर्दाखेरि त सदैव यो ठाउँ विकसित नै थियो कि भन्ने हामीलाई एउटा भ्रम पर्न सक्छ। वास्तवमा त्यो थिएन, त्यो त निकै पछिको कुरा हो। पाँचौँदेखि दशौँ शताब्दीसम्म न त्यहाँ शिक्षा दीक्षाको चलन थियो, न विद्यालयहरू थिए, न मान्छेको विवेक थियो, न युनिभर्सिटीहरू थिए, न सिपमूलक कुनै ट्रेनिङहरूको व्यवस्था थियो र त्यसैले त्यो समयलाई चाहिँ युरोपको डार्क एजेस मानिन्छ। जबकि इस्लाम जब फैलियो विश्वमा, त्यो समयको कुरा गर्दैछु, आठौँदेखि तेह्रौँ शताब्दीको युगलाई इस्लामिक गोल्डन एज भनिन्छ, इस्लामको स्वर्ण युग मानिन्छ। किनभनेदेखि त्यो बेला प्रमुख वैज्ञानिकहरू चाहिँ नि इस्लामी जगतबाटै थिए। केही उदाहरणहरू दिन चाहन्छु। अल ख्वारिजी, जसले अल्जेब्राको सिद्धान्तको प्रतिपादन गरे, अल राजी, जसले क्लिनिकल मेडिसिन सम्बन्धमा विभिन्न किसिमको रिसर्चहरू गरे, पुस्तकहरू लेखे, अध्ययन अध्यापन गरे, निकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ मेडिसिन, मोडर्न मेडिसिनको लागि। त्यस्तै अल विरुनी एस्ट्रोनोमीमा, खगोलशास्त्रमा निकै कहलिएका व्यक्ति र अनेकौँ यस्ता व्यक्तिहरू चाहिँ यो समयमा आठौँदेखि तेह्रौँ शताब्दीको समयमा चाहिँ यस्ता धेरै व्यक्तिहरू थिए। त्यसको सबैको नामहरू लिन सम्भव पनि छैन यो छोटो प्रस्तुतिमा। र इस्लामका शासनका जुन केन्द्रहरू थिए, जस्तै कायरोमा, मिश्रको कायरोमा अल हजर युनिभर्सिटी 970मै स्थापित भएको हो, जुन बेला कि मैले अघि भने पाँचौँदेखि दशौँ शताब्दीमा जब युरोप डार्क एजेसमा थियो, अन्धकार युगमा थियो, त्यो बेलाको कुरा गर्दैछु म। 970 इस्वीमा त्यो दशकमा चाहिँ नि अल हजर युनिभर्सिटीको स्थापना भइसकेको थियो। त्यस्तै बगदादमा बैतुल हकिम हिकमा, बैतुल हिकमा युनिभर्सिटीको स्थापना भएको थियो। यसमा मेडिसिन सहितको अन्य चाहिँ शास्त्रहरू पढाइन्थ्यो। त्यस्तै कर्डोबा र ग्रेनाडामा जो स्पेनका मा त्यो बेला चाहिँ मुस्लिम शासनहरूको स्थापना भइसकेपछि त्यसका धेरै प्रख्यात युनिभर्सिटी जो अद्यापि छन्, अहिले पनि छन्। सो यस्ता युनिभर्सिटीहरू चाहिँ छ्यापछ्याप्ती थिए मुस्लिम जगतमा। र इस्लामले शिक्षामाथि निकै महत्त्व दिएको हुनाले, निकै जोड दिएको हुनाले मात्रै यी कुराहरू सम्भव भएको हो र यसको चाहिँ नि यो एउटा ज्वलन्त उदाहरण हो। र यो चाहिँ नि एउटा सत्य हो कि जो समुदाय, जुन देश र जुन सभ्यता शिक्षामा अगाडि हुन्छ उही विश्वविजेता हुन्छ। किनभनेदेखि शिक्षामा, विज्ञानमा, प्रविधिमा जो विकास गर्छ उसले चाहिँ नि मान्छेहरूको सोचमाथि प्रभाव पार्दछ। त्यहाँ चाहिँ नि विभिन्न किसिमका कल कारखानाहरू उत्पादन हुन्छन्, विकास कार्यहरू हुन्छन्, आफ्नो देशको सुरक्षाको लागि विभिन्न किसिमको अस्त्र शस्त्र निर्माण गर्न सक्छन्, आफ्नो सुरक्षा गर्न सक्छन् र जहाँ अन्याय अत्याचार भइरहेको छ त्यो ठाउँमा न्याय स्थापित गर्नलाई चाहिने शक्ति प्रदर्शन र त्यसको चाहिँ उपयोग गर्न सक्छन् र त्यसद्वारा चाहिँ नि आफ्नो वर्चस्व स्थापित गर्न सक्छन्। यो चाहिँ नि एउटा सत्य हो र त्यही कारणले गर्दाखेरि त्यो समयमा चाहिँ नि इस्लामको विस्तारमा अन्य विभिन्न कारक तत्त्वहरूमध्ये र इस्लामको विकास, इस्लामी राज्यहरू जहाँ जहाँ स्थापित थिए त्यसको भौतिक विकासमा इस्लामको शिक्षामाथि जुन महत्त्व राखेको छ, त्यसलाई जुन बढावा दिएको छ, प्रश्रय दिएको छ, त्यो पनि एउटा प्रमुख कारण हो भनेर सजिलै बुझ्न सकिन्छ। र त्यसको चाहिँ अर्को उसमा युरोपमा चाहिँ शिक्षाको विकास नभएको हुनाले डार्क एजेसमा थियो र त्यसपछि बिस्तारै पासा पल्टिँदै गयो। युरोपमा जब शिक्षाको महत्व को बारेमा मान्छेहरूको चेतना खुल्यो अनि इस्लामी विश्वमा गएर त्यहाँ अध्ययन अध्यापन गरेर त्यहाँबाट सिकेर अनि आफ्नो देशमा जब शिक्षाको उनीहरूले चाहिँ विकास गरे, त्यसपछि बिस्तारै यो चाहिँ ठ्याक्कै विश्वको उसमा नक्सा चाहिँ पुरै परिवर्तन भयो। विविध कारणले गर्दाखेरि यही बिचमा इस्लामी जगतमा अन्य विविध कारणहरू थिए, तर त्यसमा चाहिँ एउटा शिक्षाकोमा जति महत्त्व हुनुपर्ने, शिक्षालाई जति प्रश्रय दिनुपर्ने, विविध कारणले गर्दाखेरि त्यसमा त्यति महत्त्व नभइसकेपछि त्यसपछिको समय चाहिँ नि बिस्तारै इस्लामी शासन व्यवस्था कमजोर हुँदै गयो। त्यसमा चाहिँ नि प्रविधिको विकास रोकिन गयो र अर्कोतिर चाहिँ नि युरोपमा ठ्याक्कै त्यसको उल्टो मान्छेहरू अगाडि बढे शिक्षाकै कारणले गर्दाखेरि र आज चाहिँ नि युरोप र अमेरिकामा त्यसको प्रतिफल हामी देख्न सक्छौँ। आज संसारमा तिनीहरूले नै चाहिँ संसारमा राज्य गरिरहेका छन्। सो यो कुराले पनि प्रश्न पार्दछ कि जसले चाहिँ शिक्षाको महत्त्व बुझ्दछ र शिक्षालाई पछ्याउँछ त्यो समुदाय, त्यो जगत, त्यो विश्व र त्यो देश चाहिँ अगाडि बढ्न सक्छ र जसले शिक्षामा लगानी गर्दैन, शिक्षाको महत्त्व बुझ्दैन र राम्रो शिक्षाको विकास हुँदैन, त्यो देश चाहिँ नि अधोगतितर्फ, अवनतितर्फ चाहिँ बिस्तारै उन्मुख हुन्छ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ। अब चाहिँ नि विश्व पटलबाट बिस्तारै म नेपालतिर फर्किन चाहन्छु र नेपालमा हामीलाई थाहा भएकै कुरा हो, जुन सबभन्दा नवीनतम सेन्सस छ त्यसमा लगभग 76% मान्छे साक्षर छन् भन्ने चाहिँ नि यो एउटा तथ्याङ्क आएको छ। यो यसो हेर्दाखेरि त 76% त्यति नराम्रो होइन, किनभनेदेखि योभन्दा अगाडि 25% लिएर 48% र 10-10 वर्षमा चाहिँ नि बिस्तारै चाहिँ हामी उक्लिँदैछौँ। शिक्षामा हाम्रो चाहिँ पर्फर्मेन्स राम्रो हुँदैछ, त्यसमा चाहिँ कुनै सन्देह छैन र सरकारले पनि यसलाई यथोचित रूपमा महत्त्व पनि दिएको छ, यसको लागि बजेट निकासा पनि गरेको छ र त्यसैको प्रतिफल स्वरूप चाहिँ नि 76% हाम्रो साक्षरता प्रतिशत बढेको छ। यद्यपि यसमा हामीले सन्तोष गर्नु हुँदैन र संसारका कैयौँ ठाउँमा चाहिँ त्यहाँका नागरिकहरू 100% शिक्षित छन् भनेदेखि यो हाम्रो लागि पनि सम्भव छ। हामी पनि 100%को टार्गेट नै राख्नुपर्छ र एउटा लङ टर्म भिजन लिएर यति समयमा, यति दशकमा, यति समयभित्र चाहिँ हामी 100% पुग्छौँ र त्यही अनुसारको हामीले दीर्घकालीन योजनाहरू बनाउनुपर्छ र 100% शैक्षिक उन्नत गरेर साक्षरता हामीले 100%मा पुर्याउनुपर्छ। शिक्षा दिवसको यो अवसरमा यसले हामीले चाहिँ अलिकति घचघच्याओस् र हाम्रो चेतना बढाओस् यस सिलसिलामा। दुर्भाग्यवश नेपालको मुस्लिम समुदाय अन्य समुदायहरूको तुलनामा शिक्षाको क्षेत्रमा निकै पछाडि छ। मैले अघि जुन सेन्ससको सबभन्दा नवीनतम सेन्ससको चर्चा गरेँ, त्यहाँ चाहिँ सरदर प्रतिशत साक्षरता प्रतिशत 76% छ भनेदेखि मुस्लिमहरूको साक्षरता झन्डै झन्डै त्यसको हाफ 44% मात्रै छ, 43.6%, लगभग 44% मात्रै छ। र मुस्लिम महिलाहरूमा त यसको अवस्था झनै दयनीय छ भन्ने कुरा चाहिँ सेन्ससहरूले देखाएको छ। त्यसैले मुस्लिम समाज र देशको समुन्नत विकासको लागि कुनै पनि समुदाय धेरै पछाडि परेको छ भनेदेखि त्यो देशले राम्रो विकास गर्न सक्दैन। केही समुदायहरूमा मात्रै विकास भएर शैक्षिक साक्षरता प्रतिशत बढेर देशको समग्र विकास हुन सक्दैन। तसर्थ मुस्लिम समुदायले पनि यो कुरो विचार गर्नुपर्छ र राज्यले पनि यो कुरो विचार गर्नुपर्छ। कुनै एउटा समुदाय पछाडि परेको छ भनेदेखि त्यसका विभिन्न कारणहरूको पहिचान गरेर ती कारणहरू हटाएर जबसम्म हामी सबै समुदायलाई, विशेष गरेर पिछडिएका अथवा पछाडि पारिएका समुदायहरूलाई जबसम्म हामी अगाडि लान सक्दैनौँ, जबसम्म उनीहरूलाई साथ लिएर अगाडि बढ्दैनौँ, तबसम्म देशको समग्र विकास हुन सक्दैन। तसर्थ यो शिक्षा दिवसले हामीलाई यतातिर चाहिँ अलिकति विचार गर्न प्रेरित गरोस् भन्ने चाहिँ मैले आफ्नो विचार यहाँ राख्न चाहेँ। यो सन्दर्भमा मैले केही यसको के कारण होला त भनेर चाहिँ मैले अलिकति सोच्ने र विश्लेषण गर्ने प्रयास गरेको छु कि मुस्लिमहरूको साक्षरता किन यति थोरै, किन यो फरक भयो, एउटै देशमा मुस्लिमहरू किन यति पछाडि परे भनेर यसो विचार गर्दाखेरि चाहिँ मैले बुझेका केही कारणहरू र म पनि यहाँ दर्शकमा आज म राख्न चाहन्छु। हुन त यी कारणहरू समग्र देशकै लागि पनि सत्य हुन सक्छ है, तर मुस्लिमहरूको लागि अलि बढी। त्यसमध्येको प्रमुख कारण भनेको गरिबी हो र गरिबी र अशिक्षा चाहिँ नि प्राय सँगै जान्छन्। गरिबी र अशिक्षा, जो गरिब छ ऊ चाहिँ नि महँगो शिक्षा एफोर्ड गर्न सक्दैन, त्यो प्राप्त गर्न सक्दैन। अनि जो शिक्षित हुँदैन ऊ चाहिँ नि उसको आय बढ्दैन, ऊ राम्रो रोजगारी पाउँदैन, सिप विकास गर्न सक्दैन, जागिर पाउँदैन, कुनै सिप छैन भनेदेखि राम्रो आय अर्जन गर्न सक्दैन। सो यो चाहिँ नि एक अर्कासँग सम्बन्धित विषय भयो, नङ र मासुको जस्तो भयो सम्बन्ध, र एकले अर्कोलाई यसलाई भिसियस साइकल, दुष्चक्र जस्तै भयो। जो चाहिँ नि बढी गरिब छ ऊ अशिक्षित हुन्छ, जो अशिक्षित छ ऊ झन गरिब हुन्छ र यो दुष्चक्र चलिरहन्छ।
यो दुष्चक्रलाई कुनै न कुनै ठाउँमा हामीले ब्रेक गर्नै पर्छ, अनि मात्रै विकास गर्न सकिन्छ त्यो समुदायको। तसर्थ गरिबी निवारण गर्न सक्यो भनेदेखि, विभिन्न प्रोजेक्टहरूद्वारा, विभिन्न कार्यक्रमहरूद्वारा गरिबी हटाउन सक्यो भनेदेखि अनि त्यसमा चाहिँ शिक्षाको विकास हुन सक्छ। बढी शिक्षित भयो भनेदेखि अनि आय आर्जन बढी हुन्छ, फेरि अझ राम्रो शिक्षा प्राप्त गर्न सक्छन् र एवं रीतले चाहिँ यो समस्यालाई समाधान गर्न सकिन्छ। मैले अघि पनि भने, नेपाल समग्रकै लागि चाहिँ यो कारण हो र यो उपाय हो भनेदेखि विशेष गरेर मुस्लिमहरूको लागि चाहिँ यो बढी नै म यसलाई महत्त्व दिन चाहन्छु, किनभने मुस्लिम अन्य समुदायहरूभन्दा बढी गरिब नै छन्। त्यस्तै चेतनाको कमी पनि एउटा प्रमुख कारण हो। उही आम्दानीको स्तर भएको, आर्थिक स्तर भएको एउटा समुदाय चाहिँ शिक्षामा लगानी गर्न अगाडि बढ्छ, तर त्यति नै आम्दानी भएको एउटा अर्को समुदाय, विशेष गरेर मुस्लिम समुदाय र चेतनाको अभाव भएको, चेतनाको कमी भएको अन्य समुदायहरू चाहिँ शिक्षामा लगानी गर्दैनन्। तसर्थ यो चेतनाको अभाव पनि, तसर्थ अशिक्षा हटाउनु छ भनेदेखि 44% भन्दा माथि लगेर 76 र 80को हाराहारीमा पुर्याउनु छ भने चेतनाको विकास गर्नुपर्छ। यसका लागि विभिन्न कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ मुस्लिम समाजमा। त्यस्तै अब यो शिक्षाको प्रकार र शिक्षाको क्वालिटीको कारणले गर्दाखेरि जीवन उपयोगी शिक्षा भएन, त्यसले गर्दाखेरि शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढ्यो र शिक्षाप्रति नै वितृष्णा। आखिर पढेर पनि मैले कामै गर्नुपर्छ, मजदुरी नै गर्नुपर्छ भनेदेखि किन 10 वर्ष मैले शिक्षामा लगाउने, खेर फाल्ने, बरु म पासपोर्ट बनाएर विदेशतिर लाग्छु, डाइरेक्ट त्यहीँ पैसा कमाउँछु भन्ने मानसिकता विकास हुन्छ। कारण के? कारण चाहिँ नि यो जीवन उपयोगी शिक्षा भएन, शिक्षाले रोजगार दिन सकेन, सिप विकासमा शिक्षाले भूमिका खेल्न सकेन, अपेक्षित भूमिका खेल्न सकेन र यो कारणले गर्दा तसर्थ जो चाहिँ नि यस क्षेत्रमा लागेका विज्ञहरू छन् तिनीहरूले सोचिराखेकै छन्, गरिराखेकै छन्, अझ गर्नुपर्छ हामीले। कसरी यसलाई चाहिँ नि जीवन उपयोगी शिक्षा दिने, जीवनसँग कसरी जोड्ने, जीवनका समस्याहरूसँग कसरी जोड्ने, सिपमूलक शिक्षाहरू कसरी दिने, आय आर्जनलाई बढाउन सक्ने चाहिँ शिक्षा कसरी दिने भन्ने कुरा चाहिँ नि यसमा जोड दिन सक्यो भनेदेखि यो वितृष्णा हट्छ अनि मान्छेहरू चाहिँ बिस्तारै शिक्षातिर बढी फेरि आकर्षित हुन्छन्। र त्यस्तै मुस्लिमहरू र खास गरी चाहिँ उपेक्षित क्षेत्रहरू, यो पनि एउटा मुस्लिम समुदायमा शिक्षाको स्तर न्यून हुनुको एउटा प्रमुख कारण हो। मुस्लिम बहुल क्षेत्रहरूमा मैले यसो हेर्छु विद्यालयहरू त्यति छैनन्। अहिले त अब गत 1-2 दशकमा यसमा चाहिँ अलिकति परिवर्तन त आएको छ, सकारात्मक परिवर्तन त आएको छ, तर त्योभन्दा अगाडिको म त 6 दशक पार गरिसकेको व्यक्ति हो। सो आजभन्दा 2-3 दशक अगाडिको मेरो गाउँमा हेर्दाखेरि, वरिपरि हेर्दाखेरि, मेरो समुदायमा हेर्दाखेरि स्कुलहरू छँदै छैन, कलेजको त कुरै छोडिदिनुहोस्। सो यो पनि एउटा यो सरकारी नीतिको म चाहिँ नि यो फेलियर भन्छु म, कि चाहिँ नि छुटेको, दृष्टि नपुगेको मिनिमम। र वास्तवमा चाहिँ नि यो एक किसिमको एउटा विशेष समुदायप्रति सरकारको अनुत्तरदायी व्यवहारमा मान्दछु। र त्यस्तै ती क्षेत्रहरूमा शैक्षिक संस्थाहरूको विकास नहुनु एउटा हो भनेदेखि भएका शैक्षिक संस्थाहरूमा पनि मुस्लिम मैत्री वातावरण नहुनु, चाहे त्यो ड्रेसको सिलसिलामा होस्, चाहे त्यो खानपिनको सिलसिलामा होस्, चाहे त्यो नमाज पढ्ने समयमा बिदा दिने, समय दिने र मुस्लिम चाडपर्वहरूमा बिदा दिने आदि कुराहरूमा होस्, यो सो मुस्लिम मैत्री वातावरण भएन भनेदेखि विकर्षण हुन्छ। र त्यसलाई चाहिँ हामीले विचार गरेर अलिकति सेन्सिटिभ भएर, कल्चर सेन्सिटिभ भएर, जसरी हामी कल्चर सेन्सिटिभ अन्य समुदायप्रति हुन्छौँ, मुस्लिमहरूको पनि कल्चरसँग चाहिँ के के सेन्सिटिभिटीहरू छन् त्यो विचार गरेर हामीले त्यस्तो चाहिँ कल्चर सेन्सिटिभ, कल्चर मैत्री, मुस्लिम फ्रेन्डली इन्भाइरोमेन्ट दिन सक्यौँ भनेदेखि आकर्षित हुन्छन्। र यस सिलसिलामा धेरै कामहरू भइरहेको छ। मैले भने गत 1-2 दशकमा चाहिँ यसमा चाहिँ सुधार त भएको छ, तर यसको वेग चाहिँ यसको गति चाहिँ बढाउन जरुरी ठान्दछु म। सो यी केही कामहरू गर्यो भनेदेखि मुस्लिमहरूको शैक्षिक स्तर बढ्न सक्छ र समग्र देशकै विकासमा मुस्लिमहरू चाहिँ आफ्नो भूमिका राम्रोसँग खेल्न सक्छन्। अन्तिममा आएर म एउटा चाहिँ विचार यहाँ समक्ष राख्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखि शिक्षाको उद्देश्य के हो, what is the purpose of the education, र यसमा चाहिँ अलिकति गहिरिएर विचार गर्नु जरुरी छ। यसको लागि चाहिँ नि यो एउटा त भयो हामी चाहिँ नि पढ्न लेख्न सक्यौँ, साक्षर भयौँ, त्यसपछिको स्तर आउँछ एजुकेटेड भयो, एजुकेसन पायौँ, शिक्षा पायौँ हामीले। अनि त्यो शिक्षाले चाहिँ हाम्रो ज्ञान बढाए कि बढाएन, यो चाहिँ महत्त्वपूर्ण छ। नलेज पढ्नु एउटा कुरो, तर नलेज ज्ञान आर्जन गर्नु अर्कै कुरा हो। त्योभन्दा एक स्तर माथि गएर त्यो ज्ञानले हामीलाई बुद्धिमानी बनायो कि बनाएन। सो अल्टिमेट गोल चाहिँ नि बुद्धिमान विवेकशील व्यक्ति बनाउनु शिक्षाको चाहिँ नि मुख्य लक्ष्य चाहिँ यो हुनुपर्छ। यसलाई म एउटा चाहिँ नि निकै प्रख्यात व्यक्तिको एउटा उक्ति रहेको छ अङ्ग्रेजीमा, त्यो म सेयर गर्न चाहन्छु अनि मेरो कुरा अझ प्रष्ट हुन्छ। तिनले भनेका छन् कि education is what to say, education is what to say and wisdom is when to say. So के बोल्नुपर्छ त्यो चाहिँ नि जान्न सक्यो भनेदेखि त्यो मान्छे चाहिँ नि ज्ञानी छ, ज्ञान प्राप्त गरेको छ, he is knowledgeable. तर कुन बेला बोल्ने, बोल्ने कि नबोल्ने, कसरी बोल्ने, कतिसम्म बोल्ने, त्यो चाहिँ नि बुद्धि आयो भनेदेखि बल्ल चाहिँ नि that person is wise. So शिक्षाको उद्देश्य खालि नलेज मात्र होइन, चाहिँ यसले हामीले वाइज पनि बनाओस्, विवेकशील बनाओस्, यो चाहिँ उद्देश्य राख्नुपर्छ। सिप र जीवन उपयोगी शिक्षाको महत्त्वको बारेमा अघि मैले त्यत्रो कुराहरू गरेँ। त्यो कुराहरू भन्दै जाँदा शिक्षाको महत्त्वको र यसको उद्देश्यको अर्को पाटो पनि छ, त्यो पनि हामीले चाहिँ सधैँ सम्झिराख्नुपर्छ। होइन भनेदेखि यसले एउटा समाजमा उन्नति, शान्ति, सुख, समृद्धि ल्याउनु पर्ने हो, त्यो चाहिँ ल्याउन सक्दैन। शिक्षाले हामीले चाहिँ आय अर्जन गर्न योग्य बनाओस्, जीवन उपयोगी शिक्षा होस् भन्ने चाहिँ उद्देश्य राख्नु त राम्रै हो, तर त्यतिमै सीमित रहनु हुँदैन। शिक्षा आर्जन गर्नुको उद्देश्य पैसा कमाउनु मात्रै राख्नु हुँदैन है। त्यो भयो भनेदेखि त मान्छे सेल्फिस हुन्छ, आफ्नो लागि मात्रै सोध्छ। यसले चाहिँ नि मानवले मानवलाई चिन्ने त्यो किसिमको विवेक चाहिँ नि हाम्रो दिमागमा, हामीले हाम्रो चेतनामा विकास होस्। मानवता प्रेमी समाज, उच्च नैतिक चरित्र भएको व्यक्तिहरूको एउटा समाजको विकास गर्न सक्छ, त्यस्तो समूहको उत्पादन गर्न सक्छ, त्यस्तो सोचको प्रवर्धन गर्न सक्छ। अनि मात्रै यो संसार समृद्ध हुन्छ, शान्तिपूर्ण हुन्छ र सुखद हुन्छ। र यो चाहिँ हामीले उद्देश्य, यस उद्देश्यलाई, शिक्षाको यस उद्देश्यलाई हामीले बिर्सिनु हुँदैन, कदापि बिर्सिनु हुँदैन। यो मेरो आज प्रस्तुतिको सारांश थियो। यसमा मैले सबभन्दा सुरुमा शिक्षाको महत्व इस्लाममा के रहेको छ त्यसमा कुरानबाट केही दृष्टान्तहरू दिएँ, इस्लामका अन्तिम सन्देष्टाको जीवनबाट केही उदाहरणहरू, उनका केही उक्तिहरू राखेँ। त्यसपछि इस्लाममा शिक्षाको महत्त्वको कारणले गर्दाखेरि मुस्लिम जगतले कसरी त्यो डार्क एजेसमा, जब कि युरोप अन्धकारमा थियो, मुस्लिम जगत कसरी उन्नति गरेको थियो त्यसको केही उदाहरणहरू मैले प्रस्तुत गरेँ। अनि नेपालमा शिक्षाको अवस्था के छ त्यसको बारेमा, मुस्लिमहरूको, मुस्लिम समाजको, नेपालमा मुस्लिम समाजको शैक्षिक अवस्था कस्तो छ त्यसको बारेमा मैले केही प्रकाश पारेँ र मुस्लिम समाज किन पिछडिएको छ र त्यसको पछौटेपनलाई कसरी हल गर्न सकिन्छ, दूर गर्न सकिन्छ त्यसको बारेमा आफ्ना केही विचारहरू राखेँ। र अन्त्यमा शिक्षाको वास्तविक उद्देश्य आय आर्जन मात्र होइन, मानवता प्रेमी समाज बनाउनु पनि रहेको छ, रहनुपर्छ भन्ने कुराहरू राख्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। धन्यवाद।